संस्कृति, भाषा, साहित्य संरक्षण र प्रवर्धन, समाजको दर्पण, सभ्य दृश्य निर्माण हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ जेरुङ फिल्म्स, साथमा म रोमना जेरुङ यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। हाम्रो च्यानल मार्फत विभिन्न व्यक्तित्वहरूको साहित्य सृजना पस्काउन गइरहेका छौँ।
नमस्कार, म भाइ किराँती सोलुखुम्बु जिल्लाको एउटा कुनामा जन्मेको। म विशेषतः खास कवि होइन, तथापि एक दुईवटा कविताहरू लेखेको छु, जसमा पृथ्वीनारायण शाहले हाम्रो किराँत भूमि कब्जा गर्दाखेरिको एउटा कथा छ। त्यो कथा चाहिँ बुढी बज्यूले सुनाउनु भएको थियो। त्यो कथा म सुनाउँदैछु कविता मार्फत। कविताको शीर्षक छ बज्यूको अन्तिम कथा। सुनाउनु भो कथा बज्यूले हल्लिँदै छाल झैँ मधुर स्वरमा, रोकेर केही क्षण घडीको सेकेन्ड सुई। घोत्लिएर सम्झी त नाति, नपारेको त कहाँ थियो र मलाई पनि छिया छिया तिनकै जम्मै अस्त्रहरूले। तर त मुलाङलाई बचाएँ गुटमुट्याएरै फरियाभित्र, क्रूर काली पल्टनको शैतानी हरकतहरूबाट स्वीकार्दै छेद विच्छेदताको हनिमुन। सिरिङ्ग हुन्छ आङ सम्झँदा पनि निन्द्राबाटै बिउझिने गरी। बाँकी भेटे जति पार्दै चिरा चिरा कलिला ज्यानहरूमा नचाए तरवार मन लागि वारपार, त्यति मात्र कहाँ हो र, मिल्काइदिए लुछी लुछी पाठेघरको जुइनोसँगै पो। नबुझेर चित्त बलात्कारले चोक्टाहरू छरस्टै स्तनका, सङ्गीन त कति धसे धसे काठका छड्केहरू नै किलो झैँ ठोक्न भ्याए योनीमा। खै कहिलेको के को बदला थियो कुन्नी। देखेको छु मैले त बाबै, आयो यो त्यो बन्दुकमा सिउरिएको धारे भालाको छेदन मात्र कहाँ हो र, घुसारेरै खुनी हात बलैले अन्तिम चित्कार एकहोरो सिर्र सिर्र रगतको सिर्काहरूसँगै गर्भिणी आमाहरूको योनीबाट निकाल्दै फुत्त फुत्त फालेर भुइँभरि छरपष्ट मनाए महान विजय महोत्सव ओभाउनै लागेको रगतका निराकार न्याल्दुङ डल्लाहरूको विभत्सतामाथि। त्यसको के जान्थ्यो र, त्यसको के जान्थ्यो र आमापट्टिको न बाउपट्टिको थिएन बाँकी मार्नलाई कोही लोग्ने मान्छे, उम्केर बाँच्न सके कुनै तर कहाँ हो। ए प्यारो नाति, हिँड्दैछस् अहिले कुन बाटो हँ, के खाँदैछस्, जे खायो त्यही हग्ने त हो। छाडी राखे झैँ आफ्नो गुण हुर्केपछि बचराले छोड्यौ चटक्कै थात थलो पनि, भुलिहाल्यौ त खेतीपाती गर्नु, सकियो त भएभरको सिठो पिठो। कति बाँच्छस् अरूको भरमा बोकी बोकी गुदी कुहार सिँगारिएको बोक्रा, जोगाएर माइक्लियर ब्यागसँगै लाग्छस् अरूकै लहै लहैमा, सिँगार्छस् अरूको हावादारी दोकान, चास्न थाल आफ्नो खपिताउलोहरू नै बरु। जोड्दी राखेकै छन् त बाउबाजेले, भेटिनेछ त्यहाँ भावी दरसन्तानको लागि भनेर च्याप्जुले जोहो गरिदिइराखेको गाडधन, र त्यो पुँजीको शक्तिमा मिसाऊ आफ्नो नयाँ विवेक अनि जुटाउ 10 औँलाको मुठी। गर आगोको नयाँ आविष्कार, ओकल आगोको ज्वालै ज्वाला र पारिदेऊ ध्वस्त वितण्डवादी राजनीतिक दर्शन। डिलिट गर त्यो चिन्तनको मेमोरी कार्डको सारा भाइरसहरू अनि उभ उभ बदलिँदो सामाजिक परिवेशको वास्तविक धरातलमा। अचानक चल्न थाल्यो घडीको सुई, निदाउनु भो बजु सदाको लागि, सुन्नु थियो अरू धेरै कथा, ढिलो भएछ। अब म अर्को कविता वाचन गर्न गइरहेको छु। हामीलाई विशेषतः यो ब्राह्मणवादी सत्ता, राज्य सत्ताले हाम्रो पहिचान, हाम्रो अस्तित्व मेटाउन कोसिस जति गरे तापनि अझै पनि हामीसँग धेरैवटा गुदी कुराहरू छन् भन्ने भावमा छ। यो चाहिँ कविताको शीर्षक छ पाण्डुलिपि। रुप्योङछा धार्मेहरूले गरेका दुष्कर्महरू बिर्सेका छैनन् अझै ती माईखोला, अरुण तमुर, दुधकोशी, तामाकोशी, सुनकोशी, बागमती र त्रिशुलीले र भुल्ने छैनन् कदापि, किनकि यी खोलाहरूसँग एक थान साइनो छ मेरो पुर्खाको। भत्काउँदै रोम्ली खोटेहाङ, तन्दुहाङ, बुदाहाङ र वालुङ किल्लाहरू झोस्दै पुल्ठो भरभर्ती खुनी हमलासँगै मेरो सभ्यताको उर्वर मौलिकतामा उमारे रुखो दरिद्रताको पौधा र आशीर्वाद बक्स भयो हामीलाई जिताएकोमा बढिया छ। नदीहरूमा मिल्काइएका, होम लगाइएका, चाहे त्यो माटोमुनि गाडिएका नै किन नहोस्, त्यो मेरो सभ्यता र पहिचानका सबुत प्रमाणहरू सबै अन्तत सफल छन् आफ्नो अस्तित्व बचाउन। र त कहिले आगोको मुस्लो बनेर तीसौँ हजार योद्धाको कवच साथ अस्तित्वमा आउँछ, कहिले बालेर आगो गिदीमा उभाएर मुक्तिको झन्डा बढिरहेछ अघि अघि, बाँधेर कफन बचाउनलाई पुर्खाको एक टुक्रा छाला। कुनै युगमा माइखोलाको उर्लिदो छालहरूसँगै लडी बढी खेल्दै हुर्किन्छ, कुनै बेला अरुण तमुर र दुधकोशीको बाक्ष्यस्थलमा हुर्किन्छ त कहिले दुधकोशीको काखमा, किनकि पाण्डुलिपि जीवित छ उसको। दलसिंह ढुङ्गा चकमत र झुलोको त्रियोगमा जन्मेको सूर्यरूपी शिशुको नौरान गर्न जुटेका आदिम पुर्खाहरूको सार्बुले खुट्याई राखेर साक्षी तिनचुला थमाएको मेरो सभ्यता र पहिचान सहितको मुन्दुम कसैले मेटेर मेटिन्छ? यसर्थ ठोकुवा गर्दै निसन्देह अघि बढेकै हुँ, फाँड्दै खोरिया छर्दै बिउ बिजन अनि बसाएकै हुँ असल थिति र बसाउनु छ अझै। हदै भए तिनीहरूले दबाए होलान्, जलाए होलान्, कुहाए होलान् धित मरुन्जेल, तर देखे जति मात्र त्यसको संस्करणहरू र फोटोकपीहरू। अन्तत कहाँ छ र नासिने विज्ञान, जोसँग हुनुपर्ने हो पाण्डुलिपि उसैसँग सुरक्षित छ, पाण्डुलिपि मैसँग छ। शासकीय दम्भ छ न गर्छ तुजुक नै धन दौलतको, न त छ कुनै भ्रामक ढड्डाहरू, केवल बाँचेको छ त विज्ञानको सार्वभौम सिद्धान्तको जगमा मेरो पाण्डुलिपि मैसँग सुरक्षित छ, मेरो मुन्दुमको पाण्डुलिपि। अब अर्को कविता वाचन गर्न गइरहेको छु। यो चाहिँ विशेष गरी तराई क्षेत्रमा भारतसँग जोडिएको नेपालको सिमाना वरिपरिको कथा छ, जुन कथा त्यहाँको बिजन दर्तावाला जो मान्छेहरूको भोलि उठ्दाखेरि आफ्नो जगै नभएको, अर्काको साथमा परिसकेको, भारतको साथमा परिसकेको दशा बेहोर्नु परेको जुन त्यहाँको जनताहरूको छ, त्यसबारेमा मैले लेखेको कविता छ। कविताको शीर्षक छ कित्ता नम्बर र माटो। छिनाएर चर्लक्कै खड्गले एक गिण टाउको एकलव्यको भाँडाकुटी खेल शैलीमा गराउँदै गद्दिसिन ससम्मान कैलाश थुम्कीमा र ओर्लिए निष्फिक्री अंशबन्डाको रणमैदानमा थमाएर करारनामा छिनफानको मृत खोपडीलाई हो थमाएर करारनामा। हो त्यही यता अलपत्र भो गिदी आँखा कान मुख अनि एक गिण शरीर इमान भातृत्व अनि धेरै धेरै अरू हो त्यही डिल वरिपरि। त्यसैले त जप्दै उही मन्त्र हरेक खाट्टी फैसलाको अन्तिम वचन कुरिन्छ सिंहदरबार दक्षिण मोहराको लिएर स्वागतार्थ पहेँला दोसल्ला, किनकि त्यो बाहेक अन्य सायद अशुभ मानिन्छ। यसर्थ सिंगो शरीर त्यहीँ अलपत्र छ अझै, हो त्यही अलपत्र छ। र त स्वीकार्नु परेको छ सहर्ष जसै देह समर्पणमा ज्यादती चकचकी ग्राहकको बरु अतृप्त प्यासा झैँ स्वीकार्य छ। हो सदियौँको अन्तराल कहिले एक टुक्रा अस्थि पञ्जर त कहिले अर्को टुक्राको अर्धचेतले गर्ने अपमानजनक फैसला र आदेशहरू जम्मै जम्मै। होइन भने सोच्नुपर्ने हो सिङ्गो जीवित गिदीले त देख्नुपर्ने हो आँखाले, सुन्नुपर्ने हो त कानले, बोल्नुपर्ने हो छेकी लाँदा बैरीको हिंस्रक कैँचीले पल्लाहरू मधेसका जहाँ फहराइरहेका हुन्थे स्वतन्त्र अनि लुटिँदा अस्मिताहरू, अपहरण हुँदा बिजन दर्ता मेरो पसिनाको गन्धसँगै। बोल्नु पर्ने हो, लाग्नु पर्ने हो खुल्दुली छटपटी, पोल्नु पर्ने हो छाती भतभत, हुनुपर्ने हो तदारुकता, तर अह सुनसान, बिल्कुल आराम, कुशलम मङ्गलम। ऊ बेला पो त्यसो भयो त त्यहाँ, तर अहिले त यहाँ मात्र कहाँ हो र? उपल्लो सहरको ठुला, अझ ठुला अनि सबैभन्दा ठुला तारे होटल र रिसोर्ट नामधारी रङ्गीन आँचलभित्रको सेमिनार अनि राष्ट्रको ढिकुटी रित्याउने सैर कल्पनाहरूमा अलपत्र छन् ती गिदीहरू, आँखाहरू, कानहरू र मुखहरू हो। त्यसैले पख पख ए पख, अब नाचिनेछ साकेला सिली, जहाँ गरिनेछ आम भेला जीवित र आदिम पुर्खाहरूको, राखेर साँची तावामा खेवामा हेचाकुप्पालाई मागेर भर जगाइनेछ मुन्धुम, ठोकेर ढोल झ्याम्टा पुजेर योङकुलुङ, जोडिनेछ त्यो टाउको र शरीर, गरिनेछ फेरि आगोको नयाँ आविष्कार र दिलाइनेछ न्यायपूर्ण ढङ्गले उसको लाल पूर्जामा भएको कित्ता नम्बर अङ्कित नक्साको माटो। अनि गरेर शल्यक्रिया मिल्काइनेछ त्यो ऐजेरो झैँ झागिएको त्यो छेकबार, जुन कबुलियत पत्र थमाएको जोर जुलुम गरी, साथै जाली तमसुकहरू सबै सबै ढड्डामा सङ्ग्रहित जति, र उभ्याइनेछ काँडे तारबार त्यहाँ, किनकि जङ्गे पिलर बसाइँ सर्न थाल्यो। अब म अर्को एउटा योभन्दा एक वर्ष अगाडिको समसामयिक राजनीतिक घटनाक्रमलाई लिएर एउटा रचना गरेको कविता छ, त्यो म सुनाउन गइरहेको छु। कविताको शीर्षक छ क्यान्डी क्रस। सो गर्दै जिन्दगी हत्केलामा रोजेरै चौका दाउ जमेकै हो जुवाको खालमा, खेल हो हार जित त हुन्छ नै, तर न जिते न हारे, सुरु गरियो फेरि दहलमार। राखेर एक्का बासा हातमा खेल्यो सोमले छक्का खेल, विपक्षीले किच्यो सत्ताले जित्नै पर्छ त्यसैले किच्याए मसँग भएको दहलले, भएको त्यति हो त्यो रङको ठुलो तास, विडम्बना मारी लग्यो विपक्षकै गुलामले पो आफ्नै हातको दहल। भने झैँ पुच्छार काटी सजिलो खाँदै पोल्टामा दहल जति विजयको ताज पहिरियो उसले र देखाउन थाल्यो आफ्नो उन्मादपूर्ण रवाब। त्यसरी लागेको छ मलाई कोट आफ्नै स्वयंको आत्मघाती खेलले, भएको छु उपहासको पात्र। दुनियाँ सामु त्यस खेलबाट कलङ्कित मेरो अस्तित्व प्रयासरत छु पखाल्नलाई, तर ऊ बेमतलब छ बिल्कुल दिवा उल्लु झैँ। लागेको छ फेरि अहिले लत एक तमासले, राखेर फेरि दाउमा बाँकी जिन्दगी खेल्दैछु क्यान्डी क्रस सागा, उघार्दै दैलो चारै दिशाको। हरेक अनुक्रमको क्रन्दनपूर्ण हारले भयभरको तारा जन्माउने प्रतिबद्धतासँगै गर्दैछु जितको सुनिश्चितता। राखेर साक्षी इतिहास जन्माएर जम्मै तारा झिलिमिली आकाशे पटकाहरूको रौनकमय स्वागतसँगै स्वीकार्दै ताजको पुरस्कार फुटाएर जब्बर ताल्चा उप्काउँदैछु प्रत्येक ढकनीहरू देखाउँदै 1 2 3 4 गर्दै क्रमशः एकपछि अर्को हरेक जिज्ञासाको रहस्यमय क्रम सङ्ख्या जो छोपिएको थियो सदियौँदेखि उल्टो पाइलाले।